नम्बर 7, गिभ अप गर्ने सोच कहिल्यै पनि नबनाउनुहोस्। जीवनमा परिस्थिति खराब आउन सक्छ, सोचेको जस्तो पनि नहुन सक्छ, तपाईँको मन आत्तिन सक्छ, मैदानबाट भाग्ने प्रयास गर्न सक्छ, तर पनि तपाईँले कहिले हार नमान्नुहोस्। यदि तपाईँले चाहनुभयो भने तपाईँलाई सपना पुरा गर्नको लागि तपाईँको मृत्युले पनि केही बेर पर्खिन सक्छ। त्यसकारण तपाईँले जीवनमा चुनौतीहरू आए भनेर कहिल्यै पनि गिभ अप गर्ने कोसिस नगर्नुहोस्। हामीले तपाईँलाई एक यस्तो घटना सुनाउँछौँ जसलाई सुन्नुभयो भने तपाईँलाई कहिल्यै पनि गिभ अप गर्ने सोच आउने छैन। अल्ट्रा म्याराथोनको रेसमा सबभन्दा रिस्क हुन्छ। यो रेसमा 386 किलोमिटर भाग्नुपर्छ। यो दूरी 10,000 फिट उचाइसम्म रहेर गर्नुपर्छ। यो गगिन्सको लाइफको सबभन्दा लामो रेस थियो। यसमा उनले कुनै पनि तयारी गरेका थिएनन्। उनलाई डर लागिरहेको थियो, तर पनि उनले डरलाई हटाउँदै दौडमा भाग लिने निर्णय गरे। उनी दौडिएर उचाइमा पुगे। जब उनी उचाइमा पुगे त्यतिबेला उनलाई गाह्रो हुन थाल्यो। गाह्रो भए पनि उनले रेसलाई पुरा गर्न चाहन्थे, तर उनको अवस्था गम्भीर हुँदै जान थाल्यो। त्यसपछि उनलाई हस्पिटल लगियो। हस्पिटलको चेकअपपछि उनलाई आरामको लागि घर लगिएको थियो। घर पुगेपछि उनले आफ्नो श्रीमतीसँग रेस पुरा हुन कति समय छ भनेर सोधे। रेस पुरा हुनको लागि केही समय मात्र बाँकी थियो। यो समयमा सामान्य मानिस भएको भए सोच्थ्यो कि उसले परिवारसँग समय बिताउँछ, तर डेभिड हामीभन्दा बिल्कुल फरक थिए, जसको कारणले गर्दा उनी फेरि पनि रेसको लागि तयार भएका थिए। डेभिड गगिन्सको यो घटनाबाट हामीले यो सिक्न सक्छौँ कि जित हासिल गर्नको लागि चुनौतीको सामना धेरै गर्नुपर्छ। सानोतिनो प्रयासले मात्र कहिले पनि हामीले सफलता हासिल गर्न सकिन्न। त्यसकारण तपाईँको जीवनमा सानो चुनौती आउँदैमा तपाईँले गिभअप गर्ने कोसिस नगर्नुहोस्। जितको लागि तपाईँले जीवनमा सङ्घर्ष गर्नुपर्छ भनेर हामीले यो पुस्तकबाट सिक्न सक्दछौँ। यदि तपाईँले जीवनमा साँच्चीकै सफलता हासिल गर्न चाहनुहुन्छ भने कहिले पनि आफ्ना समस्यालाई कमजोरी नबनाउनुहोस्। शक्तिशाली व्यक्ति त्यो हो जो आफ्नो समस्याबाट माथि उठेर आफूलाई सफल बनाउँछ। समस्या सबैको जीवनमा हुन्छन्। सबै मानिसको जीवनमा खराब समय आउँछ। त्यतिबेला हामीले यो बुझ्नुपर्छ कि समय मात्र खराब भएको हो, जीवन होइन। यदि एक दिन समय बदलियो भने जीवन पनि अवश्य बदलिन्छ। अर्को कुरा, तपाईँले जीवनमा आउने चुनौतीलाई दोष लगाउँदै बस्न बन्द गर्नुहोस्। आजैदेखि आफ्नो भाग्य कोर्न सुरुवात गर्नुहोस्। हुन सक्छ तपाईँको जीवन आज सादा छ, फिक्का छ, तर तपाईँले आज मेहनत गर्नुभयो भने तपाईँको भविष्य भोलि अवश्य पनि रङ्गीन बन्नेछ। त्यसकारण मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। सफल हुनको लागि हामीले दिएका माथिका उपायलाई जीवनमा लागू गर्नुहोस्।